देवता हो बन तत्पर, गुठी रकम लुटाउने जताततै छ लस्कर। मुआवजा आउन बाँकी छ, अनुदान रोकियो किन? त्यसैले धर्म संस्कृति लागेको छ अब भत्किन। जीर्ण छन् मठ मन्दिर परेको छ बनाउन, सरकारको साथ पाए सक्छौँ कीर्ति चुल्याउन। बढाउनु परेको छ पूजा खर्च दिनै दिन, आम्दानी स्रोत सुक्दैछ लाग्यो भण्डार रित्तिन। सबैको भलो सोच्छौँ निरन्तर होस् उन्नति, नेपाली मौलिकता छाओस् शिक्षा र अनि संस्कृति। अब जम्मा 3 लाइन भन्छु र बन्द गर्छु। गुठी संस्थान आधुनिक एवं पारदर्शी भएछ जनमनले भनिदिउन्। गुठी संस्थान आधुनिक एवं पारदर्शी भएछ जनमनले भनिदिउन्। संस्थानको विकृति विसङ्गति हटाउन कोही त कोही कुलमान बनिदिउन्। संस्थानलाई सुसंस्कृत समृद्ध बनाउन एक कुलमान जन्मिदिउन्। धन्यवाद।
धन्यवाद रामकुमारजी। रोदन मिश्रित अनुरोध लयात्मक आवाज पनि हो र यो कुरालाई विद्वान मन्त्रीज्यूले अवश्य अनुभूत गर्नुभएको छ। र हामी एउटा नृत्यको प्रस्तुति गर्न गइरहेका छौँ। यो नृत्य थारू नाच, थारू लोक नृत्यको रूपमा प्रचलित छ सुदूरपश्चिमाञ्चल क्षेत्रमा। र यो चम्पन सांस्कृतिक समूहको प्रस्तुति हो र यसका संयोजक हुनुहुन्छ श्री नन्दुराज चौधरीजी। र यो संयोजन गुठी संस्थानका अध्यक्ष श्री मिनराज चौधरीको सौजन्यमा प्राप्त भएको छ। र म अब आफ्नो कलाकारिता प्रस्तुत गरिदिनु हुन म कलाकार साथीहरूलाई अनुरोध गर्दछु।
लागी ते लागी कलक्टर भरे रुपियाँ रूपनी बठिया नहीं छोड़बू।
नचती आंगना में आगिया सौंप देहबू, रुपवा रुपया लेके सतबू।
अरे लागी ते लागी कलक्टर भरे रुपियाँ रूपनी बठिया नहीं छोड़बू।
नचती आंगना में आगिया सवा रुपया लेके सतबू।
पसिगम अगिया रप भरना तुहिने देख जिया झरना। आओ हो मोर अगिया बुताऊ सदा भर तुहार पीछा परना।
छाती के पटावन करुआ पिहामोर घरन जिम दरुआ। बांधिले ऊपर मगट कसके बहिया थरौआ मोरे।
दरिया लगे हमारे रूपनी हेरी के पियास भूखे मेटबू।
ऐसे नजरिया लगे हो मोरे पिहवा, हेरी के पिया सब कमेतबो।
हाँ लागी ते लागी कलक्टर भरे रुपियाँ रूपनी बठिया नहीं छोड़बू।
नचती आंगन में आगिया सौंपी देहबो, रूपवा रुपया लेके सतबो।
जैसे गगर भर पानी छलके तुहरी हो जवानी। आओ हो मोर बहिया पकड़ ले, कब संग रहब अनजानी।
सितरी बयल बहे लागल,
की बाजार लानी देहबू, सोन के नथुनिया घलैबू। रूपनी फिकर नहीं कर हो, धन के बरस बरसैबू।
गलता के लहंगा के ऊपरे मोती के फरिया हो पेहबू। रात दिन तुहार नाम जपते सुख दुख जिंदगिया बितैबू।
मैते तुहार तुहार भर परबू, जीबू तुहार लग मरबू।
मैते तुहार तुहार भर परबू, जीबू
लागी ते लागी कलतर भर रुपिया, रूपनी बचिया नहीं छोड़बू।
सजते आंगन में आगिया सौंपे देहबू, रूपवा रुपया लेके सतबू।
कलाकार मित्र र अब विशेष अतिथिको रूपमा हाम्रा सचिवजी हुनुहुन्छ ड्यासमा, उहाँको पनि समय अभावको कारणले बिदा माग्न खोज्नु भएको छ। तसर्थ उहाँलाई यो सभालाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिपकजी। कार्यक्रमका अध्यक्षता गरिनुभएका गुठी संस्थानका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट पदाधिकारीज्यूहरू, सम्पूर्ण धर्म संस्कृति गुठीमा सरोकार राख्ने सम्पूर्ण महानुभावहरू, म पनि वास्तवमा एउटा अर्को कार्यक्रममा जनकपुर जानुपर्ने भएको हुनाले म पनि अलिकति हतारिएको के हो, नत्र त म तपाईँहरूको सम्पूर्ण कार्यक्रममा सहभागी हुन्छु भनेर आएको थिएँ। अलिकति ढिला पनि गऱ्यौँ हामीले कार्यक्रम गर्नको लागि। र म चाहिँ सरकार सम्बन्धित मन्त्रालयको सचिवको हैसियतले बोल्दाखेरि यहाँहरूले केही कुराहरू राख्नुभएको छ अगाडि। मैले हुन त यहाँ शुभकामना दिने हो, यो 55औं वार्षिक दिवसको लागि शुभकामना दिने हो। भए पनि वार्षिक दिवस भनेको हाम्रो कार्यक्रम, हाम्रो स्थितिको समीक्षा गर्ने दिन पनि हो। त्यस कारणले यहाँले कुराहरू उठाउनु भएको छ, केही रेस्पोन्स अर्थमन्त्रीज्यूले दिनुभएको छ। र मैले चाहिँ समस्याको टिपोटहरू पनि मैले प्रशासकज्यूले प्रस्तुत गर्नुभएको समस्याको टिपोट पनि मसँग छ। मलाई लाग्छ यहाँहरूले ती कुराहरूलाई मेरो तर्फबाट केही कुराहरूको लागि यहाँहरूले पहल गरिदिनु होला, मलाई घचघच्याइदिनु होला। म जहिले पनि यहाँहरूको साथमा छु। मैले यहाँभन्दा बढी भन्न परेन। र यहाँहरूलाई म अर्को कुरा के भन्छु त भन्दा, नियमावलीको कुराहरू चाहिँ अलिकति छिटो गर्नुपर्छ, लोकसेवाबाट छिटो लिएर आउनुपर्छ भन्ने विषयमा अलि अगाडिदेखि नै प्रशासक नारायणजीले मलाई भन्नुभएको थियो र त्यसअनुसार हामीले त्यसलाई अलिकति फलोअप गरेर छिटो पनि लिएर आयौँ। तर त्यो म कहाँ आएर रोकिएको छ भन्ने कुराहरू मैले अहिले जानकारीमा पाएँ। मलाई त्यो मन्त्रालयमा आएको जानकारी थिएन। म साथीहरूलाई यहाँहरूले पनि त्यसलाई फलोअप गर्नुहोला, के कारणबाट मैले त्यसको चाहिँ गाँठो फुकाउनु पर्ने कुराहरू हो। मलाई लाग्छ क्याबिनेट जान पर्दैन, मन्त्रीज्यूको लेभलबाट टुङ्गिन्छ। म त्यो यहाँहरूलाई टुङ्ग्याएर पठाइदिन्छु। मैले दुईवटा कुरा भने। तेस्रो कुरा किनभनेदेखि कर्मचारी लामो समयदेखि वृद्धि विकास रोकिएर बसेको छ, संवैधानिक अडचन छ। संवैधानिक भावना बेगर हामी विनियम बनाउन सक्दैनौँ र त्यसको लागि लोकसेवा आयोगको परामर्श चाहिन्थ्यो। यहाँहरू म जस्तै कर्मचारी हो, म जस्तै कर्मचारी साथीहरूको मेरो वृत्तिको विषयमा म जति चिन्तित छु यहाँहरू त्यत्तिकै चिन्तित हुनुभएको छ र त्यसको लागि म पनि तपाईँहरूसँग त्यस्तै गरी संवेदनशील हुनुपर्छ। म एउटा कर्मचारी भएको नाताले मैले तपाईँहरूलाई यो कुराको आश्वस्त पार्न चाहन्छु र पदपूर्तिको प्रक्रिया मलाई लाग्छ पदपूर्ति समिति गठन भएर अगाडि बढ्छ र मैले गर्ने सहयोग त्यहाँनिर गरौँला। अलिकति संस्थाको आन्तरिक रिफर्मको कुराहरू छ। अर्थमन्त्रीज्यूले आफ्नो तर्फबाट रेस्पोन्स गर्नुभयो। म चाहिँ के भन्छु त भन्दाखेरि हामीले अलि नयाँ पाराले सोचेर हामीले नै गर्ने हो काम। त्यो अर्थ मन्त्रालयले वा भूमि व्यवस्था मन्त्रालयले गर्ने भन्दा पनि हामीले गर्ने हो। त्यो हामीले गर्नको लागि म भर्खर एउटा कार्यक्रममा विदेश गएको थिएँ, त्यहाँ मैले गुठी होइन धर्मको नाउँमा देखेको कुराहरू हेर्छु। म इन्डोनेसियाको बाली सहरमा व्यक्तिगत घुम्न पनि गएँ। त्यसपछि बाङडुङमा एउटा सम्मेलनमा भाग लिन गएको थिएँ। बाली घुम्न जाने क्रममा मैले के देखेँ त भन्दा प्रत्येक घर हिन्दूहरूको मन्दिर जस्तो रहेछ। पूजा कसैले गर्दैन रहेछन् त्यहाँ। पूजा नगर्नुहोस् भनेको होइन, हामीले त पूजा पनि गर्छौँ, पूजा कसैले गर्दैन। धर्म संस्कृतिहरू बाटोमा यो के हो भन्दा महाप्रथ भन्छ, महाभारत भनेको रहेछ, महाप्रथ भन्छ।
घटोत्कच भन्छ, त्यो सबै त्योहरू सिँगारेर बाहिर राखेको छ। र सबै कुराहरू हेर्नको लागि उनीहरूले एउटा फुल पनि चढाउनु पर्दैन त्यहाँ, उनीहरूले सारो लगाएर जा भन्छ, भनेको लुगी लगाएर जा भन्छ। त्यो सारो लगाउनको लागि 20-25 हजार भन्दा कममा कुनै पनि त्यो सारो लगाएर मैले मन्दिरभित्र बस्न पाइनँ भनिसकेपछि काहीँ त 1 लाख पनि तिर्न पर्यो। आम्दानीको स्रोत कस्तो राम्रोसँग सजाएर राखेको छ भने प्रत्येक मन्दिरहरू त्यसै गरी सजाएर राखेको छ। अलिकति हाम्रो मन्दिरहरू धनी छ, गुठी संस्थान आफै धनी छ। मैले अरू त थाहा छैन मलाई, तपाईँहरूको चाहिँ अभिलेखहरू हेरिरहेको छु। म जनकपुर नगरपालिकामा जतिखेर काम गर्थेँ, मैले जनकपुरको गुठीको कुराहरू मैले त्यो बेलामा बुझ्ने अवसर पाएको थिएँ। धेरै कुरा मिसयुज भएको छ, असाध्यै मिसयुज भएको छ त्यो। अब त्यसलाई उपयुक्त उपयोगमा लिएर आउने भनेको दुई तिनवटा पाटोहरू हुनसक्छ। एउटा अभिलेखको कुराहरू, पहिला त अभिलेख व्यवस्थित गर्नु पर्यो। अघि साथीले भन्नुभयो हालसाबिकै गर्नुपर्ने समस्या रहेछ थुप्रो ठाउँमा। अब हामी भाग्यमानी पनि छौँ, नापीको ज्ञातालाई हामीले प्रमुख प्रशासक बनाएका छौँ। भनेपछि हालसाबिक गरेर गुठीको अभिलेखीकरण, यति जग्गा चाहिँ गुठीको हो भनेर चाहिँ निर्कुल गर्नको लागि एउटा कार्ययोजना यहाँहरूले बनाउनुहोस्, एउटा पक्ष। दोस्रो पक्ष हाम्रो गुठीको समग्र जग्गाहरूको उपयोगको कुराहरू, समग्र सम्पत्ति भनौँ, समग्र सम्पत्तिको उपयोगको रणनीतिक योजना बनाउनुहोस्, दोस्रो कुराहरू। यो दुवै कुरामा मेरो साथ हुन्छ यहाँहरूलाई। र तेस्रो कुरा अघि अर्थमन्त्रीज्यूले भन्नुभएको 13-14 अर्ब जुन यहाँहरूले लिनुभएको छ, यहाँहरूले नेपाल सरकारबाट लिन पर्ने छ, त्यो लिन पर्नेको लागि एउटा व्यवस्थित डाटाबेस बनाइराखौँ। अर्थ मन्त्रालयले अहिले नै दिन सक्छ भन्ने भन्दा पनि एउटा व्यवस्थित डाटाबेस बनाइराखेपछि त्यसमा हामी सिरिज अफ वार्ताहरू गरौँला, कसरी त्यसको चाहिँ हामीले प्राप्त गर्न पर्ने कुराहरू, अन्यत्र अतिक्रमण भएको कुराहरू छ, भूमाफियाहरूले गुठीलाई छेदविच्छेद बनाएको छ, मैले देखिरहेको छु त्यो कुराहरू। एउटा सामाजिक अभियान धर्मयुद्धै गर्न पर्ने छ गुठी बचाउनको लागि, भूमि बचाउनको लागि धर्मयुद्धै गर्न पर्ने छ। मैले यहाँहरूलाई त्यसको आग्रह उठान यहाँबाट होस्, प्रशासनिक रूपबाट मैले फोर्स परिचालन गर्न पर्नको लागि पर्ने नीति कानुनहरूमा संयोग गर्न पर्ने कुराहरूमा असाध्यै कठिन छ, फेरि असाध्यै नै कठिन छ। एउटा कारण पनि मैले भनेको अनुसार चलाउन नपाउने रे, सबै लेखापढी व्यवसायहरूले घेर्यो। नेपालका युवा वकिल जति सबैले बहस गर्नुभएछ, मैले भ्याकेटमा जानुपर्ने अवस्था छ। म दुई तिनवटा कार्यक्रममा जहाँ जाँदा पनि मैले प्रशासनिक रूपबाट चाहिँ प्रहरी परिचालन गरेर म बाहिर निक्लिनु परेको छ। हेर्नुहोस् है त, हो यस कारणले गर्दा एउटा साझा सोच पनि बनेन। पब्लिक प्रपर्टी भनेको अरूको सम्पत्ति भनेको लोभ गर्ने कुराहरू हो, सबैको त्यस्तो किसिमको भयो, त्यो पाप हो भन्ने कुरा कहिले पनि भएन। बिना तपाईँको परिश्रमको सम्पत्तिमाथि लोभ गर्नु हुँदैन भन्ने भावनै हामीमा छैन, त्यो हामीमा हुनुपर्छ र हामी एउटा व्यवस्थित अनुशासनमा रहेर बस्नुपर्छ। र अघि कर्मचारी युनियनका साथीहरूले कुराहरू उठाउनुभयो, युनियनले काम गर्नको लागि सहयोग गरेको होला, धेरैजसो यहाँको गुठीको मलाई थाहा छैन, तर मैले बुझेको चाहिँ के हो त भन्दा कर्मचारी सङ्गठनहरू चाहिँ कामको लागि बाधकहरू हुन्। तिनीहरू भनेको गुठीमा त राम्रो गरेको होला, किनभने मलाई त्यस्तो कम्प्लेन छैन। बाधकहरू व्यवधान खडा गर्छ त्यसले, प्रशासनलाई, व्यवस्थापनलाई, सम्पत्तिलाई राजनीतिकृत गरिदिन्छ त्यसले, निमानवित गरिदिन्छ त्यसले। त्यस कारणले धेरै यो युनियनहरू आवश्यक होइन। छवटा सामान्य प्रशासन मन्त्रालयमा जानुहोस्, छवटा युनियनको चाहिँ ब्यानर राखेको छ। मैले यो 55औं वार्षिक दिवसको सफलताको कामना गर्छु। त्यो सफलता भनेको के त भन्दाखेरि चाहिँ हाम्रो विगतलाई समीक्षा गरेर वे फरवर्ड यस्तो हुन्छ भनेर त्यो मार्गचित्र बनाउने दिन हो यो। फेरि यो भनेर अहिले हामी नाच हेर्ने, गान हेर्ने, फेरि एक्लै अर्कोलाई चाहिँ माग राख्ने अनि त्यो गर्ने होइन, अनि एकछिनपछि खाजा खाने त्यो होइन। हाम्रो पीडाहरू पृष्ठभूमिमा पीडा राखेर अब वे फरवर्ड यस्तो है, हामी यसरी जानुपर्छ भनेर एउटा कमन कन्क्लुजन निकाल्ने समय हो यो। मैले चाहिँ जहाँ पनि म आफू अतिथि भएको ठाउँमा, आफू प्रमुख अतिथि भएको ठाउँमा यो कुरा पनि भन्ने गर्छु। धेरै सहकारीहरूमा म यसै गरी जान्छु, भन्ने गर्छु। मैले साथीहरूलाई यो शुभकामना दिएँ। मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा मैले वास्तवमा प्रमुख अतिथि अर्थमन्त्रीज्यूलाई मैले नै प्रस्ताव गरेको थिएँ। किन त भन्दाखेरि ज्यूहरू छ, अर्थमन्त्री नेपाल सरकार र उसको ज्यूहरू छ, गुठी संस्थानको देवस्व भन्छौँ हामी, संविधानले निर्दिष्ट गरिदिएको छ गुठी चाहिँ अलगै राजस्व होइन भनेको छ। यस्तो भनेको अवस्थामा पनि गुठीलाई निजी व्यक्तिहरूले, संस्थाहरूले त अतिक्रमण गरे गरे, सरकारले पनि गुठीलाई दिनुपर्ने कुराहरू कम गरेको रहेछ र मन्ज्यू आफ्नो व्यवहारिक कुराबाट बाहिर जानुपर्ने भएको हुनाले उसो भए चिफ गेस्ट म होइन, मान्य अर्थमन्त्रीज्यूलाई भन्ने कि भनेर मैले त्यही प्रस्ताव, नारायणजी हुनुहुन्थ्यो त्यही प्रस्ताव गरेको हो मैले। किन त यति कुरा भएपछि उहाँको ध्यान आकृष्ट भयो। उहाँ र म त जहिले पनि यस्तो नीति कार्यक्रममा छलफलको बेलामा सँगै हुन्छौँ, मैले पनि उहाँलाई भन्ने एउटा आधार हुन्छ भनेर उहाँलाई यहीँ राखेर बुझ्न चाहेको। उहाँले सम्पूर्ण नारायणजीले अघि प्रस्तुत गर्नुभएको सम्पूर्ण समस्याहरूको अन्डरलाइन गरेर लिएर जानुभएको छ। हामी छलफलको समयमा रहन्छौँ, कर्मचारी युनियनको साथीहरूलाई समय दिन्छु भन्नुभएको छ। तपाईँहरूले व्यवस्थित रूपबाट चाहिँ राख्नुपर्ने कुराहरू चाहिँ टिपेर मर्यादित रूपमा राखिदिनु होला, टिपेर मर्यादित रूपमा आफै गएर राखिदिनु होला। प्रशासक अध्यक्षज्यूलाई नलगिकन आफै गएर राखिदिनु होला, हामीहरूलाई राख्नु पर्दैन। र त्यसपछिको उसमा चाहिँ त्यसको अगाडि बढाउने विषयमा चाहिँ अध्यक्षज्यूले प्रशासकज्यूले अगाडि कुराहरू गर्नुहुन्छ र त्यो कुरामा चाहिँ म पनि हुन्छु। म यति भनेर यहाँहरूबाट बिदा हुन्छ। धन्यवाद।
धन्यवाद सचिवज्यू। सारगर्भित सम्बोधन गरिदिनु भयो र समयका कारण उहाँ बिदाई माग्दै हुनुहुन्छ। छ यो पनि थारू नृत्य नै हो। यसलाई थारू झुम्रा नृत्य भनिँदो रहेछ। यसका कलाकारहरू अन्जु, निरज, सुमिना, अनुपा चौधरी, सबैजना चौधरी भावनाले पनि नाम मैले पढेँ। र नाच प्रस्तुत गर्नुहुन म अनुरोध गर्छु। यो पनि लोक नृत्य नै हो र पश्चिमको थारू संस्कृति जो किसानहरूको प्रतिनिधित्व गर्नुहुन्छ। जहाँसम्म लाग्छ यो किसानसँग सम्बन्धित लोक नृत्यसँगै सम्बन्धित प्रस्तुति होला। हेलो, आजका जति पनि नृत्यहरू प्रस्तुत भएका छन् यी सबै नृत्यको संयोजन हाम्रा माननीय अध्यक्ष श्री मिनराज चौधरीजीको संयोजनमा भइरहेछ र विशेष गरी हामी आजको यस कार्यक्रममा उहाँलाई संस्थानको तर्फबाट हार्दिक धन्यवाद, साधुवाद अर्पण गर्छौँ।
धन्यवाद। असाध्यै रोमाञ्च प्रस्तुत भएर रहेछ गीत मार्फत। र अब हामी कार्यक्रमको उत्तरार्धसम्म पुगिसकेका छौँ। अब मन्तव्यको क्रम पनि करिब करिब सकिन लागेको छ। अब हामी नेपाल आँखा अस्पतालका अध्यक्ष श्री विश्वकान्त मैनालीज्यूलाई संस्थागत रूपमा म अलिकति दुई शब्द राख्न चाहन्छु। संस्थागत रूपमा हाम्रो केही तनावपूर्ण सम्बन्ध बनेको छ पछिल्ला दिनहरूमा। यो कार्यक्रममा आँखा अस्पतालका अध्यक्षको तर्फबाट शुभकामना सन्देश हामीलाई दिनुहोला। शुभकामना यस अर्थमा कि हाम्रा तनावपूर्ण सम्बन्धहरू सम्बोधित होऊन्, तनावको रूपमा रहि नरहोस्। हामी एक किसिमले पीडितको रूपमा चाहिँ रहेका छौँ। अब पीडक भन्ने शब्द प्रयोग गर्दा त अलि धृष्टता होला,
हाम्रो पालामा त्यो कार्ड मात्रै दिएको थियो, हजुरलाई यादै छैन। 25 वर्ष सेवामा कार्ड मात्रै दियो भने त्यसपछि चाँदी दियो, चाँदीको फ्रेम। ऊ अहिले सुनको।
ताल सुर निश्चित होला हुन त, तैपनि हामीसँग समयको कारणले गर्दा यहाँसँग फेरि आग्रह गर्छौँ। र यो नौबाजा भजन गुठीको विषयमा म अलिकति निवेदन गरौँ। यो भक्तपुरका प्रसिद्ध श्री आकाश भैरव, जसको चाहिँ जात्रालाई बिस्केट जात्राको नामले प्रसिद्धि छ, त्यो आकाश भैरवसँग सम्बन्धित भजन खला हो यो। र उहाँहरूले नौ बाजा भजन नाम दिइएको छ। कर्खी, कोटा, धिमा, ढाँचा, नायखिचा, पछिमाया, ढलकु, कोखिम्चा, नगरा, यति 9 किसिमका बाजाहरू बज्छन्। र यो बाजा विशेष हरेक पूर्णिमा, पर्वकालहरू, बिस्किट जात्रा र आकाश भैरवका अन्य जात्राहरूमा चाहिँ यो बाजाहरू बजाइन्छ, यो भजन गरिन्छ। र आज अहिले चाहिँ नगरा र सहनाईको साथमा संक्षिप्त।
कार्यक्रमलाई अलि अर्को मोडलमा लानुपर्ने भएको र उहाँको समयको दबावका कारण प्रमुख अतिथिज्यूलाई हामी चाहिँ मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद उद्घोषकज्यू। गुठी संस्थानको 55औं वार्षिक उत्सव समारोहका अध्यक्षज्यू, सचिवज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण विद्वत वर्गहरू, उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई शुभकामना छ। तिहार पनि आउन लागेको छ, त्यसको समेत र आफ्नो पर्वको लागि पनि शुभकामना छ। म चाहिँ आज निमित्त मात्रै हुँ। भूमि व्यवस्था सहकार र गृह निर्माण मन्त्रीज्यू केही घरायसी समस्याले उपस्थित हुन सक्नु भएको छैन र उहाँको मन्त्रालयको समस्यालाई नजिकबाट छलफलमा बसिरहने म मन्त्री भएकोले सायद उहाँले मलाई अनुरोध गर्नुभएको छ र म आएको छु। खुसी लाग्यो, गुठी संस्थानको बारेमा धेरै कुरा जानकारी पाइयो। तपाईँहरूले एउटा काम चाहिँ राम्रो गर्नुभयो मलाई पाएर, एउटा काम चाहिँ फेरि राम्रो भएन। अर्थमन्त्रीको आँखा धनमै हुन्छ। 5,62,000 रोपनी, अनि त्यसपछि 66,000 बिघा जमिन, अर्बौँको ब्याङ्क ब्यालेन्स, यति धेरै सम्पत्ति, यति धेरै गुठी, सुनका छाना भएका घर, अर्थमन्त्रीले त माग्नुपर्ने भयो तपाईँहरूसँग। अनि त्यसो भएको हुनाले यो चाहिँ अब दिनुपर्ने पनि हामी दिन्छौँ, तर लिनुपर्ने पनि लिनुपर्ने भयो। त्यस कारणले यो ठिक भयो बेठिक भयो के हो मैले भन्न सकिनँ। तर जे भए पनि तपाईँहरू 55 वर्षमा प्रवेश गरिरहँदा एउटा यो यसलाई म इतिहासको धरोहर भन्छु गुठी संस्थानलाई, त्यो लिएर आउनु भएको छ। गुठी किन चाहियो, किन उत्पत्ति भयो होला गुठीको, तपाईँहरूले खोजेर हामीलाई बताइदिनुहोस्। म यसमा त्यति विज्ञ मान्छे होइन, तर मैले दायरामा चल्छ, राज्यले सीमित क्षेत्र मात्रै समेट्न सक्छ परिवारको सन्दर्भमा, समाजको सन्दर्भमा, र राज्यले दिने आधारभूत शान्ति सुरक्षा, नागरिकको हेरचाह गर्ने कुरामा राज्य मात्रै पर्याप्त हुँदैन। त्यसैले समुदाय पनि मिलेर बस्नुपर्छ, लाग्नुपर्छ र समुदायहरू पनि सङ्गठित हुनुपर्छ र समुदायले दिनुपर्दछ भनेर गुठीहरू अनौपचारिक संस्थाको रूपमा विकास हुँदै आएका हुन्। धेरै लामो समयदेखि हामीले हेर्ने हो भने ती गुठीलाई अहिले मैले भन्नुपर्दा सामाजिक संरक्षणको माध्यम भन्छु, किनभने गुठीका सदस्यहरूले सहकारी जस्तै एकअर्काको हितको लागि, समुदायको हितको लागि, समाजको हितको लागि काम गर्नुहुन्छ। समाजलाई स्वस्थ ढङ्गले विकास गराउने, अहिले भन्ने हो भने वातावरणलाई पनि स्वस्थ ढङ्गले अघि बढाउने कुरामा गुठीहरूको भूमिका रहन्छ र गुठियारहरूको आपसी सम्बन्धले सामाजिक पुँजीको विकास हुन्छ र त्यो सामाजिक पुँजी भनेको चाहिँ समृद्धिको एउटा महत्त्वपूर्ण पाटो हो। भौतिक पुँजीले सुखी नेपालीको नारा लिएका छौँ। त्यो सुखी हुनको लागि भौतिक सम्पत्तिले पुग्दैन, समाजमा शान्ति हुनुपर्छ, सबै समाजका सदस्यहरू नागरिकहरू सुखी हुनुपर्छ। त्यो सुखी समाज निर्माण गर्ने कुरालाई, आपसी सद्भाव विकास गर्ने कुरालाई हामी सामाजिक पुँजी भन्छौँ र त्यो सामाजिक पुँजी निर्माण गर्ने काम चाहिँ तपाईँहरूले गर्नुहुन्छ, गुठियारहरूले गर्नुहुन्छ, गुठीमा बस्ने गुठीका सदस्यहरू र गुठीका संरक्षकहरूले गर्नुहुन्छ। सरकारले त्यसलाई व्यवस्थित गरिदिन्छ, कानुन बनाएर, विधि बनाएर, त्यस अन्तर्गत तपाईँहरू चल्नुहुन्छ। त्यसो हुनाले एउटा सामाजिक संरक्षणको माध्यम मात्रै नभएर अहिले समृद्धिको एउटा कारक पनि गुठीहरू हुन्छन्। अरू धेरै कुराको अतिरिक्त धेरै गुठीले मात्रै समृद्धि आउँदैन, तर आर्थिक वृद्धि, सबल उत्पादक नागरिक, शिक्षित नागरिक, स्वस्थ नागरिक अनि उद्यमशील नागरिक, सबै कुराको अतिरिक्त त्यो सुखी भन्ने कुरा चाहिँ सामाजिक पुँजीबाट आउँछ। त्यसको लागि गुठीको भूमिका हुन्छ। त्यो गरिरहँदाखेरि आफ्नो सामाजिक पुँजी सँगसँगै भौतिक पुँजी पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ, जसको लागि तपाईँहरूले राजस्वको ठाउँमा देवस्व भन्ने गर्नुभएको छ। मैले त्यसलाई राजस्वै भनेर बुझ्छु। राज्य चलाउनु पर्यो नि। हामी गुठियारहरूलाई पनि सडक चाहिन्छ, गुठियारहरूलाई पनि पिउने पानी चाहिन्छ, हामीलाई पनि सञ्चार सुविधा चाहिन्छ।
हाम्रो जग्गा चाहिँ नछोइकन सबै विकास होस् र हामी समृद्ध हौँ भन्न त फेरि पाइँदैन होला। त्यसो हुँदा विकास त गर्नु पर्यो। अब विकास गर्ने क्रममा केही न केही काहीँ न काहीँ क्षति हुन्छ। यो समस्या छ हामी कहाँ। सडकको बिचमा कुनै एउटा परम्परागत रूपमा पूजा गरिरहेको ढुङ्गा मात्रै छ भने पनि हामी हटाउन सक्दैनौँ, किनभने त्यो हाम्रो संस्कृति हो। अब तपाईँलाई 4 लेन 6 लेनको सडक पनि बनाउनु छ र बाटोमा हामीले पुजी आएको एउटा आस्थाको ढुङ्गै भए पनि एउटा आस्थाको बिन्दु छ त्यहाँ। केही न केही त्यहाँ ट्रेड अफ अथवा एउटाको सट्टा अर्को त गर्नै पर्ने हुन्छ। हेर्नुहोस्, यसमा हामीले मिलेर जानुपर्ने हुन्छ। आधुनिकीकरण र परम्परा होइन, तर कहिलेकाहीँ काहीँ कतै अलिकति बढी हामीले कतै सहनुपर्ने हुन्छ, कतै सरकारले सहनु पर्ला, कतै गुठीले सहनु पर्ला। यो सहनुपर्ने ठाउँहरूबारे हामीले बुझ्नु पर्दछ। सरकारले मुआब्जा दिनुपर्ने विषयको कुरा गर्नुभएको छ, त्यो विषय हामी छलफल गर्छौँ, कति मुआब्जा कसरी दिनुपर्ने हो भन्ने कुरा। र यसै पनि मेरो दृष्टिकोणमा जमिनको कुरा यदि हो भने जमिन कसको हो? जमिन मेरो हो कि तपाईँको हो कि गुठीको हो कि कसको हो? जमिन त राज्यको हो। हामी सबै भोगाधिकार गर्नेहरू हौँ मेरो दृष्टिकोणमा, तर संविधानले त्यसो भनेको छैन। त्यसो भएको हुनाले संविधानले अहिले जे भनेको छ त्यही नै हो। प्राकृतिक साधन स्रोतमा जसलाई हामीले सिर्जना गरेका छैनौँ, कुनै व्यक्ति या कुनै संस्थाको निजी अधिकार त हुनै सक्दैन। कसरी हुन्छ? हामीले सिर्जना गरेको कुरामा हाम्रो अधिकार हुन्छ। कुनै बेला राजनीतिक बहस हुन्थ्यो, सम्पत्तिमाथि सीमा लगाउनुपर्छ भन्ने। मैले के भन्थेँ, आफूले सिर्जना गरेको कुरामा आफ्नो असीमित अधिकार हुनुपर्दछ, तर आफूले सिर्जना नगरेको कुरामा राज्यको अधित्व हुनुपर्दछ, स्वामित्व हुनुपर्दछ भन्ने मेरो बहस हुन्थ्यो। त्यो स्टेज चाहिँ अब पुरा भयो, त्यसो म बहसमा उत्रिन चाहन्न। तर राज्यका निकायहरूले राज्यका आधारभूत पनि बसेर कुरा गर्नु म कुनै समय तिहारपछि निकाल्नु होला, हामी यसमा अलिकति छलफल गरौँला। र कतिपय कुराहरू चाहिँ कुनै साथीले त फिर्ता दिनुपर्छसम्म पनि भन्नुभयो। तपाईँहरू 155 जना कर्मचारी भएको संस्थामा 3-3वटा युनियन चलाउनु भएको छ, अनि कति काम गर्नुभएको छ, कति भाषण गर्नुभएको छ, यो पनि तपाईँहरूसँग बसेरै सल्लाह गरौँला। किनभने पहिले आफू ठिक भइएन भने अरूलाई दोष लाउन सकिँदैन। मैले मेरो मन्त्रालय ठिक राखिनँ भने तपाईँहरूलाई के भन्ने? त्यस हुनाले म अहिले आफू ठिक हुन कोसिस गर्दैछु। पहिले आफू ठिक हुने, आफू मातहतलाई ठिकमा राख्ने, अनि अरूलाई औँला उठाउने। अर्थ मन्त्रालयको काम कारबाहीको बारेमा समस्या आयो, चुनौतीहरू केही देखिए र केही विकृति देखियो भने तपाईँहरूले मलाई सोझै भन्नुपर्छ र मैले त्यसको जिम्मेवारी लिनुपर्छ र मैले आफू पहिले ठिक हुनुपर्छ भन्छु। मेरो पनि तपाईँहरूलाई त्यही अनुरोध हो, तपाईँहरू पहिले आफू ठिक हुनुहोस् र आफू ठिक भएर अनि अरूतर्फ सुधारका लागि लाग्नुहोस् भन्नुहोस्। तर सुधार र एउटा स्वच्छता मबाट सुरु हुन्छ। पहिले म अर्थ मन्त्रालयको मन्त्रीको हिसाबले, म गुठी संस्थानको हिसाबले तपाईँहरूले पनि म म भन्नुपर्ने हुन्छ। त्यो खाने म म होइन, म हुँ म भन्नेको म भन्नुपर्ने हुन्छ। यसमा म तपाईँहरूलाई अनुरोध गर्दछु। अन्त्यमा धेरै संस्थाहरूका आफ्ना सम्पत्ति जगेर्नाको नाममा आय आर्जन नगरिकन हामी बस्ने गरेका हुन्छौँ। आय आर्जनका असीमित अधिकारहरू छन्, क्षेत्रहरू छन्, प्रयोग गर्दैनौँ। तपाईँहरूले देख्नै भएको होला, सांस्कृतिक संस्थान भएको राष्ट्रिय नाचघर, राष्ट्रिय नाचघरको कस्तो अवस्था थियो। 2059 सालमा म राष्ट्रिय योजना आयोगमा हुँदाखेरि त्यो नाचघरलाई उहाँहरूले आधुनिक भवन बनाउने, घर भाडामा दिने, नाट्यशालाहरू पनि कायम राख्ने, स्टेडियम बनाउने र व्यावसायिक ढङ्गले चलाएर हामी चलाउँछौँ भन्नुभयो। सरकारले ऋण दिएर त्यहाँ भवन सुरु भयो। अहिले आधुनिक भवन छ त्यहाँ, उहाँहरूको आम्दानी छ। खोइ मलाई अहिलेसम्म पनि अर्थ मन्त्रालयले पैसा दिनु पर्यो भनेर सांस्कृतिक संस्थान त्यो नाचघरको कोही पनि आउनु भएको छैन। न त नेपाली स्काउट नै आउनुभएको छ जसले वरिपरि आफ्नो बनाउनु भएको छ। कुनै बेला 50 लाख रुपियाँ दिनको लागि महिनौ धाउनुहुन्थ्यो उहाँहरू, अब अहिले उहाँहरूको आम्दानी करोडौँ छ। यस्ता धेरै क्षेत्रहरू छन् जहाँ आफ्नो सम्पत्ति देखिँदैन र चाहिँ अरूबाट माग्दै हिँडिन्छ। त्यो कस्तुरीले बास्ना खोज्दै, मृगले कस्तुरी मृगले बास्ना खोज्दै हिँडे जस्तो तपाईँहरू पनि त्यो गर्न थाल्नुभयो कि भन्ने मलाई डर लागेको छ। तपाईँहरूसँगै कस्तुरी मैले देखाएको छु, त्यसको बास्ना लिनको लागि, त्यसलाई प्रवर्धन गर्नको लागि काम गर्नुपर्छ। हामी तपाईँहरूलाई तपाईँहरूको बाटोमा सहयोग गर्न तयार छौँ। तपाईँहरू आउनुहोस्, कार्यक्रम लिएर आउनुहोस्। गुठी जग्गाहरूको, गुठीहरूको, सम्पूर्ण गुठीहरूको पूर्ण संरक्षणको एउटा गुरुयोजना बनाएर लिएर आउनुहोस्। नेपाल सरकारको मन्त्रीको हैसियतले त्यो मानेमा मैले भूमि सुधार मन्त्रीज्यूसँग पनि र चाहिँ उहाँसँग पनि सल्लाह गरौँला र अहिले सचिवज्यू त यहीँ हुनुहुन्छ, हामी बसेर यस विषयमा समग्रमा यी समस्याहरू हल गर्न तयार हुन्छौँ र तयार गर्नुपर्छ। र यसलाई एउटा आधुनिक सामाजिक संस्थानको रूपमा अघि बढाउनलाई हामीले के सहयोग गर्नुपर्दछ त्यो गर्छौँ। र मैले अघि कार्यक्रमको सुरुमै यहाँहरूसँग क्षमा माग्नु पर्थ्यो। आज यहाँ आउने बेलामा एउटा बिरामी हेर्न नगइकन नहुने स्थिति बन्यो र म हस्पिटल गएँ, जसको कारणले आउन अलिकति म ढिलो भएँ। पहिलो।
हस्, धन्यवाद प्रमुख अतिथि माननीय मन्त्रीज्यू, सारगर्भित सम्बोधनको लागि केही निर्देशनको रूपमा हामीले ग्रहण गरेका छौँ। गुठी संस्थानलाई अहिले तत्काल आवश्यकता म 2 मिनट माननीय मन्त्रीज्यूको ध्यान आकर्षण छैन, हात बाँधिएको जस्तो अवस्था छ। माननीय मन्त्रीज्यू, हजुरको दोहोरो भूमिका छ, एउटा विधेयक प्रस्तुत गर्ने, एउटा ऐन पारित गर्ने। यो कुरामा चाहिँ हजुरको सहजीकरण एकदम जरुरी छ। हामी आफ्नो तर्फबाट प्रतिबद्धता जनाउँछौँ। हस्, धन्यवाद। सरकारलाई भनेर हामी कम्तीमा हामीले पाउनुपर्ने पैसा मात्रै पायौँ भने पनि हामी सरकारका निर्देशन पालन गर्दै त्यसलाई परिचालन गरेर हामी स्वस्थ अर्थतन्त्र बनाउन सक्थ्यौँ संस्थानको हकमा। त्यसका लागि दुईटा विकल्प छ, एउटा त सरकारले दिनुपर्ने रकम दिइदिनु पर्यो, अथवा अर्को चाहिँ अलिकति निवेदन गर्छु अर्थमन्त्रीज्यूलाई, एउटा के छ भने हामी 10 करोड रुपियाँ चान्चुन चाहिँ सांस्कृतिक कामको लागि खर्च गर्छौँ, 14 करोड रुपियाँ प्रशासनिक खर्च गर्छौँ। यो वर्ष हामी त्यो अवस्थामा पुगेका छौँ र मानव यसले के देखाउँछ भने एक मुरी धान उत्पादन गर्न 30 पाथी ज्याला लगाएर उत्पादन गर्दैछौँ हामी। त्यो अब पाउनुपर्ने रकम मात्रै रिलिज भइदियो भने हामी त्यसबाट पनि उ गर्न सक्थ्यौँ, एउटा कुरा। र अर्को नेपाल सरकारले कति अब सचिवलाई पनि जानकारी होला, नेपाल सरकारले संस्कृति मन्त्रालय विभिन्न निकायहरू मार्फत धर्म संस्कृतिका नाममा मानव हामीले भन्दा बढी खर्च गर्ने गरेको छ। त्यो खर्च मात्रै एकरूपता एकद्वार प्रणालीमा समायोजन भयो भने पनि यसले समाधान दिन्छ भन्ने मेरो अनुरोध छ यहाँलाई। र अब मन्त्रीज्यूले बिदा मागिसक्नु भएको छ। अब हामी संस्थानको तर्फबाट एउटा प्रेमोपहार मायाको चिनो प्रदान गर्दैछौँ। त्यसको लागि म अध्यक्षज्यूलाई प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद मन्त्रीज्यू, हाम्रो मायालाई चाहिँ ग्रहण गरेर गरिदिनु भएकोमा हार्दिक धन्यवाद। र अब हामी प्रमुख अतिथिज्यूको विदाई गर्दैछौँ र म क्षमा याचना प्रकट गर्छु एउटा कुरामा, हामी आसन ग्रहणको।